नेपाली कंग्रेसका महामन्त्री तथा काठमाडौँ 4बाट निर्वाचित प्रतिनिधि सभा सदस्य गगन थापाले काठमाडौँको मेयर बालेन शाहसँग भेट गर्न खोज्दा समय नपाएको कुरा आज सार्वजनिक गरेका छन्। आफ्नो सामाजिक सञ्जालबाट आफैले यस विषयमा बोल्दै भने, मेयर बालेनसँग भेट्ने कोसिस गरिरहेको छु। आखिर किन बालेनलाई भेट्न चाहे गगन थापाले भन्ने बारे चर्चा गरौँ। काठमाडौँमा नेपाली कंग्रेसको बैठकमा समेत व्यस्त रहेका सांसद थापाले मेयर बालेन शाहलाई भेट्न खोज्नुको मुख्य कारण हुन् इशान अर्थात् ई भनेर चिनिने इशानले 6 दिनदेखि राष्ट्रिय सभा अगाडि उभिएर मेयर बालेन शाहलाई आफूले बोलेको कुरा पूरा गर्न दबाब दिइरहेका छन्। यीलाई साथ दिन हरेक दिन युवाहरू पुगिरहेका छन्। यी लगायतले उठाएको फुटपाथ व्यवसायीको विस्थापन होइन, उचित व्यवस्थापन हुनुपर्छ भन्ने माग गरिरहेका छन्। यही अभियानलाई सांसद गगन थापाले साथ दिएका छन्। यीलाई बालेन शाहसँग भेटाउन गगन थापाले कोसिस गरिरहेका छन्, तर मेयर शाहले समय नदिएका कारण गगन थापाले आफूले अझै कोसिस गरिरहेको बताएका छन्। थापाले आइतबार विज्ञप्ति जारी गर्दै राष्ट्रिय सभागृह बाहिरै छैठौं दिनसम्म उभिएर ध्यानाकर्षण गरिरहेका अभियन्ता यी लगायतका साथीहरूका बारेमा महानगर प्रमुखसँग भेटेरै कुरा गर्न कोसिस गरिरहेको बताएका हुन्। गगन थापाका अनुसार दुवै पक्षसँग बसेर छलफल गरेमा निष्कर्षमा पुग्ने भएकाले आफूले दुवै पक्षलाई भेट गराउने कोसिस गरिरहेको बताएका छन्। निर्वाचित सरकारसँग जवाफदेहिता खोज्ने अभियन्ताहरूको माग हो, जुन सही हो भन्ने तर्क समेत नेता थापाले प्रस्तुत गरेका छन्। राष्ट्रिय सभा बाहिर आज छैठौं दिनसम्म उभिएर ध्यानाकर्षण गरिरहेका अभियन्ता यी लगायतका साथीहरूका बारेमा काठमाडौँ महानगर प्रमुखसँग भेटेरै कुरा गर्ने कोसिस गरिरहेको छु, थापाले भने। लोकतन्त्रमा आन्दोलनरत सबैको आवाज सुन्नुपर्छ, शान्तिपूर्ण रूपमा उठाइएका विषयलाई त अझ महत्त्वका साथ सुनिनुपर्छ। यी लगायत साथीहरूले उठाएको मूलतः फुटपाथ व्यवसायी स्ट्रिट भेन्डर्सको विस्थापन होइन, उचित व्यवस्थापन हुनुपर्छ भन्ने मागका विषयमा सहरको अन्य आवागमनलाई असर नपर्ने गरी व्यवस्थापन गर्न सकिने ठाउँहरू छन्। सँगै बसेर कुरा गरेपछि एक अर्कोसँग मत दृष्टिकोण सुनेपछि बुझेपछि एउटा उपाय निस्किन्छ नै। त्यसकारण मेरो आग्रह छ, निर्वाचित सरकारसँग जवाफदेहिता खोजिरहनुभएका अभियन्ता साथीहरू र महानगरबीच शीघ्र संवादको वातावरण बनोस्। गगन थापा भने यीलाई भेट्न अहिलेसम्म पुगेका छैनन्। कंग्रेसको केन्द्रीय समितिको बैठकमा व्यस्त भएका कारण भेट्न जान नपाएको, तर इशानको स्वास्थ्य अवस्थाबारे आफूले बुझिरहेको गगन थापाले बताएका छन्।
होइन, हाम्रो केही सम्झौता पनि भएको छैन। उहाँले हाम्रो ज्ञापन पत्र बुझ्न पनि मान्नु भएको छैन होइन। अब केही अनअफिसियल च्यानलहरूबाट, एडभाइजरी च्यानलहरूबाट हामीले सरी अब केही अनअफिसियल च्यानलहरूबाट, एडभाइजरी च्यानलबाट हामीले एउटा फ्रेमवर्क पनि पठाएको थियौँ, के गर्न सकिन्छ भन्दाखेरि उहाँले नै भन्नुभएको कुराहरूको आधारमा एउटा फ्रेमवर्क बनाएर पठाएको थियौँ 2 महिना अगाडि। तर अहिलेसम्म त्यस विषयमा न कुनै सुनवाई भएको छ, न कुरा अगाडि बढेको छ, न यति दिन 6 दिन यहाँ उभिँदाखेरि 123 घन्टा उभिँदाखेरि पनि उहाँले हाम्रो कुनै माग सुन्नलाई बोलाउनु भएको छ। बरु वडा अध्यक्षहरू, नगरसभाका सदस्यहरू भनौँ न वृद्ध भए पनि जे भए पनि उहाँहरूले आएर चाहिँ होइन हामीले पनि हाम्रो वडामा अलिअलि व्यवस्थापन गर्न खोजेका छौँ, वैकल्पिक स्थान वडाको तहबाट मिलाएको छौँ, हो यो गर्नुपर्ने हो, यो नीति हुनुपर्ने हो भनेर यहाँ आएर कुरा गर्नुभएको छ होइन। तर उहाँहरूबाट त्यो कुरा आएको छैन होइन। अब यो तपाईँको अब भनौँ न देशैभरिबाट काठमाडौँ आउँछन्, काठमाडौँबाट न्युयोर्क जान्छन् होला, काठमाडौँबाट मेलबर्न जान्छन् होला होइन, काठमाडौँबाट दिल्ली जान्छन् होला मान्छे काम गर्न। त्यो स्वाभाविक रूपमा कुरा हो होइन। मान्छेको आफ्नो स्किल्स अनुसार, आफ्नो अवसर अनुसार मान्छेले ठाउँ खोजेर जाने हो। गाउँबाट मान्छे भनौँ न अब चितवन जस्तो सहरमा आउँछन् होला, चितवन जस्तो सहरबाट मान्छे काठमाडौँ आउन खोज्छन् होला, यो अब स्वाभाविक प्रक्रिया हो होइन। अब भनौँ न यो कुरामा चाहिँ अब यसलाई अस्वाभाविक रूपले लिनु भएन। अनि जो 10,000 परिवारहरू हुनुहुन्थ्यो जसलाई दुई छाक टार्नको लागि, बच्चा बच्चीलाई स्कुल पठाउनको लागि होइन, सबैभन्दा विपन्न, सबैभन्दा गरिब तहका मानिसहरू होइन, उहाँहरू भनेको त झन् 10,000 परिवार भनेको त यहाँ त के पनि होइन नि यत्रो ठुलो हुलमा होइन। तर उहाँहरूको त्यत्रो ठुलो सङ्ख्यालाई पनि फेरि व्यवस्था गरिदिनु चाहिँ अलिक दुःखद कुरा नै भएको छ। अघि अब 1-1.5 घन्टा अगाडिसम्म सडक व्यवसायहरू यहाँ टन्न आउनु भएको थियो ऐक्यबद्धता जनाउनुलाई होइन। अब उहाँहरूको पनि आफ्नो आफ्नो बाँच्नु पऱ्यो, गरी खानु पऱ्यो होइन। त्यो हिसाबले उहाँहरू अब बिहान बेलुकाको समयमा काहीँ न काहीँ अब लुकेर भए पनि गल्लीभित्र कता कता कुना काप्चामा व्यापार अलिअलि गर्न खोज्नुहुन्छ होइन।
किनभने अब मर्नु र बाँच्नुको बिचमा रोज्नु परेपछि अब सङ्घर्ष रोज्ने त कुरा भइहाल्यो होइन। अब हामी अब थोरै भए पनि अब तपाईँको सही सत्य कुरा बोले हो। हिजो उहाँले जे कुरा बोल्नु भएको हो त्यही कुरामा जवाबदेहिता खोजिरहेको हो। त्यही भएर थोरै भएर फरक पर्दैन। हिजो गरिबको चमेली बोलिदिने कोही छैन भनेर क्याम्पेन उहाँले गर्नु हुँदाखेरि होइन, यो मान्छे निर्वाचित भयो भने यो मान्छेले चाहिँ सबैभन्दा कमजोर वर्ग सहरको होइन, गरिबहरूको लागि होइन, तपाईँको विपन्न मानिसहरूको लागि होइन, दुखी मानिसहरूको लागि चाहिँ यो मान्छेले प्रतिनिधित्व गर्छ, यो मान्छेले राजनीति गर्छ भन्ने ठुलो आश थियो होइन तपाईँको। तर अहिले आएर चाहिँ अब त्यसको ठिक विपरीत गतिविधि हुँदाखेरि चाहिँ एउटा ठुलो हिपोक्रेसी पनि देखियो होइन। त्यही भएर चाहिँ कस्तो भने यो विषयमा उहाँ सच्चिनु भयो भने, उहाँले हिजो आफूले जे बोल्नु भएको थियो त्यही हिसाबले व्यवस्थापन गरिदिनु भयो भने उहाँकै कद बढ्ने हो, उहाँकै उचाइ बढ्ने हो होइन। कुनै गल्ती सुधार्न डराउनु पर्दैन होइन, गल्ती छ भनेर एक्नोलेज गर्न डराउनु पर्दैन होइन। उहाँ जस्तो मान्छेले चाहिँ अब तपाईँको भनौँ न यत्रो पपुलर मान्छे हुनुहुन्छ नेपालको, अब अहिले सबैभन्दा इन्फ्लुएन्सियल पोलिटिसियन नै उहाँ हो होइन। अब उहाँले कुनै स्टेटस राखिदिँदाखेरि त्यसको समाजमा अर्थ देखिन्छ, रिफ्लेक्सन देखिन्छ होइन। उहाँले केही कुरा गर्दाखेरि भनौँ न जस्तो उहाँले डोजर चलाउनु भयो, देशैभरि डोजर चल्न थाल्यो होइन गरिबहरूमाथि। उहाँले सडकलाई कृत्याउन थाल्नुभयो काठमाडौँमा, देशैभरि सडक रित्तिन थाले होइन। भनौँ न व्यवसायहरूमाथि कुटपिट भयो, निर्घात अपराध भयो होइन। त्यही भएर अब यो उहाँले यो ठाउँमा जे गर्नुहुन्छ त्यसको देशैभरि प्रभाव छ होइन। उहाँसँग भएको बजेट भने लगभग तपाईँको सुदूरपश्चिम प्रदेश बराबरकै, पुरै प्रदेश बराबरकै बजेट छ। त्यही भएर साधन स्रोतको कमी होइन, होइन, तर कता कता इच्छाको कमी देखिएको छ। त्यसमा उहाँलाई सच्चिन हामी विनम्र आग्रह गर्दछौँ। अनि म चाहिँ अलि फकिर टाइपकै मान्छे हो होइन। म अब विगत मैले 2 वर्ष चाहिँ दक्षिण एसियामा विभिन्न 3 मुलुक कट्ने गरेर पैदल यात्रा गरेर बिताएको थिएँ। मठ मन्दिर होइन, धर्मशाला, तपाईँको अब मस्जिदहरू जे जे भेट्यो जसो भेट्यो, गाउँहरूमा बस्दै यही भनौँ न मजदुर उद्यमी वर्ग, श्रमिक वर्गहरूसँग समय बिताएको मान्छे हुँ म होइन। अनि यो 2 वर्ष, 1.5-2 वर्षको समयको अन्तरालमा चाहिँ मैले धेरैभन्दा धेरै नेपाली मानिसहरू होइन, भारतको गाउँ भित्रभन्दा भित्रको गाउँहरूमा होइन, तपाईँको यही सडक व्यवसाय गरिरहेको होइन, ज्याकेट बेचिरहेको, खाना बनाइरहेको होइन, तपाईँको भनौँ न अब न्यूनतम ज्यालादारी कामहरू गरिरहेको मैले भेटेँ। अब कोही कोही होला IT काम गरेर, कलेज पढेर थोरै होला, तर धेरै जसो मान्छे होइन त्यस्तो भेटेँ मैले। नेपालभरि पहाडभरि घुम्दाखेरि जति पुरुष युवा पुरुषहरू यहाँ भेटेको थिइनँ त्यति भारतमा भेटेँ, श्रीलङ्कामा भेटेँ, बङ्गलादेशमा भेटेँ नेपालीहरू होइन। त्यही भएर अब हाम्रो यो नियति नै यही छ त होइन, भन्नाले अवस्था यही छ होइन, नियति होइन अवस्था यही छ। त्यही भएर यस्तो देश छ, यस्तो गरिबी छ होइन, यस्तो अप्ठ्यारो छ। त्यही भएर उहाँले यसरी अब व्यवसायहरूलाई लखेटिदिनु भयो भने त कि उहाँ त भारत जानु पर्यो होइन, कि उहाँ अब सक्ने खाडी जान्छन्, नसक्ने त भोको पनि मरेर होला नि कतिजना, तर गरिब मान्छे मऱ्यो भने त समाचार पनि बन्दैन रहेछ। त्यही भएर यस्तो यो अनौठो दुर्भाग्यपूर्ण अवस्था छ। अनि यसको नैतिक जिम्मेवारी चाहिँ सकेसम्म काठमाडौँ महानगरपालिकाले लिन नपर्ने अवस्था आओस्, उहाँ समयमै सचिनुहोस् भन्ने हाम्रो कामना हो होइन। यो कस्तो छ भने तपाईँको पहिलाको मेयरभन्दा मार्जिनली डेलिभरी चाहिँ तपाईँको बेटर नै छ होइन। तर पोलिटिक्स चाहिँ उहाँको चाहिँ भनौँ न जुन दिशामा गयो होइन, त्यो चाहिँ देशलाई नै त्यसले कहाँ लिएर जान्छ भन्ने कुरा स्पष्ट छैन। चाहिँ उहाँ जस्तोको प्रभाव भएको मानिसले होइन, अब त्यो किसिमले भनौँ न अहिले अब भनौँ न यो आन्दोलन व्यवस्था गर्ने, गरिबलाई व्यवस्था गर्ने होइन, कसैसँग अलिकति पनि असहमति भयो भने फोन पनि नउठाइदिने, भेट्दा पनि नभेटिदिने होइन। अनि ठुलो ठुलो शुक्रबार राति के हुन्छ उहाँलाई थाहा छैन, चर्को चर्को कुरा आउने होइन। त्यो खालको प्रवृत्तिले चाहिँ देशलाई राम्रो दिशामा डोराउँदैन। अनि फेरि पुनः म उहाँलाई यो कुरामा सच्चिन अनुरोध गर्न चाहन्छु। म त्यस्तो अब मैले उहाँलाई के बुझाउन सकौँ होइन, उहाँ अब यत्रो साधन स्रोत छ, यत्रो सल्लाहकार राख्न सक्ने क्षमता छ उहाँसँग होइन। देशको कुनै पनि ठुलोभन्दा ठुलो विज्ञले होइन, विज्ञलाई उहाँले म तपाईँको कुरा सुन्छु भन्यो भने कसैले पनि म बालेनलाई भेट्दिनँ भन्दैन होइन। त्यही भएर मैले उहाँलाई सम्झाउन सक्ने, बुझाउन सक्ने केही छैन ठुलो कुरा होइन। तर खालि के भने जो गयो हुँदा खाने वर्ग हुनुहुन्थ्यो, जसले गरी खाइराख्नु भएको थियो होइन, उहाँलाई त्यो बाँच्ने बाटो उहाँले बन्द गरिदिनु भयो होइन। त्यो कुरामा चाहिँ सचिनुपर्छ भन्ने मेरो त्यति कुरा मात्रै हो। अब म एउटा व्यक्ति हुँ, म कुनै अब भनौँ पार्टीको मान्छे होइन, कुनै मेरो सङ्गठन छैन, केही छैन होइन। मैले यो कुरामा चाहिँ समस्या महसुस गरेँ, त्यही भएर मैले सक्दो प्रयास गर्ने हो भन्ने किसिमले अगाडि बढाएको हो। म एक्लै भए भए पनि उभिदिन्थेँ यहाँ, तर के भयो भने विगत 2-3 दिन 4 दिनमा चाहिँ तपाईँको आम सर्वसाधारणबाट पनि, युवाहरूबाट पनि होइन, विभिन्न प्रोफेसनलहरूबाट पनि होइन, सडक व्यवसायहरूबाट पनि यसो उत्साहजनक साथ मिलिरहेछ होइन। अनि त्यही भएर के होला कि भनेर अब आफ्नो खुट्टा यहाँ हिँड्नै गाह्रो हुँदा हुँदै पनि होइन, अर्को 2-3 दिन अडान लियो भने केही भइहाल्ला कि भन्ने आशाले उभिरहेको छु म होइन। हाम्रो कुनै ठुलो भव्य माग होइन, खालि सादा कुरा हो। चुनाव अगाडि चाहिँ मेयर उपमेयरहरूले चाहिँ सार्वजनिक रूपमै अभिव्यक्तिहरू दिएर यो सडक व्यवसायहरूलाई, साइकल व्यवसाय, गाडा व्यवसाय, परम्परागत व्यवसायहरू जुन खर्पणहरूमा बेच्ने, नाम्लोहरूमा बेच्ने मानिसहरू हुनुहुन्छ, उहाँहरू सबैको व्यवस्थापन गर्नु कुनै ठुलो कुरा होइन, होइन। वैकल्पिक स्थान, वैकल्पिक समय, त्यसपछि एउटा लाइसेन्सिङ फी, पर्मिट फी केही लिएर न्यूनतम विदेशमा अरू ठाउँमा पनि त्यसरी व्यवस्थापन गरिएको छ, काठमाडौँमा पनि त्यसरी व्यवस्थापन गर्न सकिन्छ। अनि नगर प्रहरीको ज्यादती भनेको चाहिँ त्यो बढी नै भइरहेको थियो पहिला त्यो बेलामा, अनि उहाँहरूले त्यस्तो भइराख्नु पर्दैन, होइन। यो एकदम सादासुदी ढङ्गले व्यवस्थापित रूपमा नगर प्रहरीलाई परिचालन गरेर समाधान गर्न सकिन्छ भन्नुभएको थियो। तर अहिले आएर चाहिँ उहाँको कार्यकाल सुरु भएको झन् झन्डै 1.5 वर्ष बितिसक्दाखेरि पनि अहिलेसम्म पनि त्यस दिशामा काम अगाडि नबढेको, तर ठिक विपरीत चाहिँ जुन हुँदाखाने वर्गलाई चाहिँ एकदम दुःख दिने काम भएको छ, त्यस विषयमा चाहिँ हामीले जवाफदेहिता खोज्न यहाँ उभिरहेका छौँ।